बर्दियाको बाघ आयो, बर्दियाको बाघ, बर्दियाको बाघ आयो, बर्दियाको बाघ। अरू सबै फुच्चीहरू साइड लाग, अरू सबै फुच्चीहरू साइड लाग, अरू सबै फुच्चीहरू साइड लाग, साइड लाग, साइड लाग।
स्वागत छ यहाँलाई ल सम्पूर्ण मिडियामा।
Thank you so much सम्पूर्ण मिडियालाई। बर्दियाको बाघ जन्मिसके पछाडिको यो पहिलो मिटिङ, पहिलो भेटघाट। कता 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 माइला दाई, आइ हाई माइला दाई, माइला दाई, कता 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 कता।
आज पुरा बाघकै ड्रेसमा आउनु भएको छ, आफूलाई बाघै सोच्नुहुन्छ कि क्या?
हरेक मान्छेले आफूलाई आँटिलो सोध्छ, हरेक मान्छेले आफूलाई जोसिलो सोध्छ। म पनि त्यही नै सोध्छु। म एउटा बर्दियामा जन्मिएको मान्छे हो। बर्दियामा बाघ पाइन्छ भनेर मैले बर्दिया र बाँकेको प्रतिनिधित्व गर्दै टाइगर ड्रेस लगाएको हुँ। अब आफूलाई बाघ त मान्छेले सम्झि नै हाल्छ।
त्यस्तो कतिपयले चाहिँ तपाईँलाई आरोप पनि लाउँछन् कि अलिक धेरै भाइरल हुन चाहने, अन्टसन्ट गर्ने भन्छन् होइन, यसलाई चाहिँ कसरी लिनु भएको छ?
हजुर, यस्तो हुन्छ, मैले कर्म गरिरहेको छु। मैले आजभन्दा 15-16 वर्षदेखि नेपाली गीत सङ्गीतमा, नेपाली लोकदोहोरी गीत सङ्गीतमा कर्म गरिरहेको छु। कहिले कुन गीत चल्छ, कहिले कुन गीत चल्दैन, कहिले 5 लाख लगानी गरेको पनि डुब्छ, कहिले 10 लाख लगानी गरेको पनि डुब्छ, कहिले 80,000मा बनाएको म्युजिक भिडियो पनि सुपर डुपर हिट हुन्छ। यो मैले कर्म गरिरहेको छु। कसैले राम्रो भन्नुहोला, कसैले नराम्रो भन्नुहोला, सबैले आफ्नो विचार राख्न पाइन्छ यो लोकतान्त्रिक मुलुकमा।
त्यस्तो तपाईँ स्टेज पर्फर्मेन्स निकै भाइरल हुन्छन् होइन, त्यस्तो गीतहरू पनि एकदम डान्सिङ निकाल्नुहुन्छ, कतिपय ठाउँमा टिनका छतहरूमा चढ्ने होइन, अनि त्यहाँ माथि उफ्रिने, अनि लन्डे चक्लेट बाँड्ने जस्ता फन्डा गरे यिनले भनेर भन्छन् नि।
हजुर, यस्तो छ, त्यसलाई फन्डाको रूपमा लिने हो भने त्यो फन्डा नै हो। त्यसलाई रमाइलोको हिसाबले, मजाकको हिसाबले एउटा कार्यक्रममा कमल बिसीले बच्चादेखि वृद्धसम्म सबैलाई नचाइरहेको छ, सबैलाई हँसाइरहेको छ भन्दा कति मिठो सुन्ने हो। कमल बिसीले फन्डा गर्यो भनेर समाचार बनाउने हो भने त्यो फन्डा नै हो। तर एउटा 5-6 घन्टा यात्रा गरेर, गाडीको यात्रा गरेर मेला महोत्सव हेर्न आउने दिदीबहिनी, मेला महोत्सव हेर्न आउने सानो सानो भाइबहिनीहरू, बुढो बुवा आमाहरू हाम्रो कार्यक्रम हेरेर खुसी भएर साँझ घर जानुहुन्छ, भिडियो खिचेर घर लिएर विदेशमा बस्ने छोराछोरीलाई पठाउनुहुन्छ भने त्यो फन्डा हो कि के हो?
जस्तो अब तपाईँले यो ड्रेस चाहिँ कतिवटा सिलाउनु भएको छ यस्ता खालका ड्रेस?
यो ड्रेस चाहिँ लगभग 3-4 जोड छ।
3-4 जोड छ है।
हजुर, तर यो वान पिस चाहिँ यो मात्रै हो। सुरुमा सिएको ड्रेस यही नै हो। यो जुन कलर छ, यसको अन्य अन्य कलरहरू पनि मैले कोही अलिकति ब्ल्याक टाइपको छ, कोही चाहिँ अलिकति व्हाइट टाइपको छ, कोही नाइटमा लाउने टाइपको छ, यसको आफ्नै भेराइटीहरू छ।
अब तपाईँ बाघ भन्दै हिँड्नुहुन्छ होइन, सोसियल मिडियामा तपाईँको फेसलाई राखेर गोरिला कि त भेडुसँग बनाइदिइरहेको हुन्छ, तपाईँ फेरि बाघ भन्दै हिँड्नुहुन्छ, के हो त यो खास
हजुर, यस्तो हुन्छ, मान्छेले कसैले के हिसाबले हेर्नुहुन्छ, कसैले के हिसाबले हेर्नुहुन्छ त्यो मलाई थाहा छैन। त्यो मैले जुन हिसाबले उहाँहरूले मेरो भिडियो बनाउनुहुन्छ त्यो video thank you so much, तपाईँलाई धेरै धेरै धन्यवाद, यो भिडियो बनाउन पनि तपाईँको धेरै मेहनत लागेको छ भनेर म सेयर गर्दै हिँड्छु। म यसलाई नेगेटिभ हिसाबले, नकारात्मक हिसाबले कहिले पनि लिँदैन, किनभने त्यो मेरो लागि प्लस नै हो। सबैले सकारात्मक सोध्छ भन्ने छँदै छैन। तपाईँको दिमाग र अर्को पत्रकार साथीको दिमाग मिल्दैन, कमल बिसी मालदाई र अर्को कलाकार मान्छेको दिमाग मिल्दैन। एउटै मान्छेको सोचाइ सबैको एउटै हुन्छ र हुँदैन। कसैले मलाई मजाको रूपमा त्यसलाई भनौँ न गोरिल्ला बनाइदिनुहुन्छ, कसैले हनुमान बनाइदिनु भएको छ मलाई, त्यसलाई मैले मजाले सेयर गरेर यो भिडियो बनाउँदा पनि तपाईँलाई धेरै मेहनत लागेको छ, धेरै धेरै धन्यवाद, यस्तै भिडियो बनाउँदै जानुहोस् भनेर म त्यसलाई मजाले सेयर गरिदिन्छु, झन् धेरै भाइरल हुन्छ। मैले नराम्रो काम गरेको छु भने मात्रै म डराउँछु। म पोजिटिभ बाटोमा छु, म सकारात्मक बाटोमा छु भने म कहिले पनि डराउँदिनँ, किनभने मेरी आमाले दिएको संस्कार म कहिले पनि बिर्सँदैन। भन्नेले जे पनि भनुन्, रियालिटी भन्छु। म लोकदोहोरी गीत सङ्गीतमा 5-7 वर्ष काठमाडौँका गल्ली गल्ली दोहोरी साँझमा काम गरेर, दोहोरी साँझमा मादल बजाएर राति 2-3 बजेसम्म गीत गाएर 4-5 बजे सुतेर सङ्घर्ष गरेर आएको कलाकार हो। सानातिना कुराहरूले मालदाई कहिले पनि डगमगाउँदैन, किनभने म गलत कहिले पनि गर्दैन। मेरी आमाले गलत नगर्नु भनेर सिकाएकी छिन्।
भन्ने होइन? कतिपयले चाहिँ यसले दुर्गेशको कपी गर्न खोज्यो भन्ने खालका आरोपहरू पनि लगाइरहेको देखिन्छ कि तपाईँले दुर्गेश थापाकै कपी गर्न आँट्नु भएको त?
मैले योभन्दा अगाडिको यस्तै प्रेस मिटमा भनिएको थिएँ, म दुर्गेश दाईको ठुलो फ्यान हो, दुर्गेश दाईको ठुलो शुभचिन्तक हो, उहाँका म्युजिक भिडियो हेरेरै हामी हुर्किएको हो। म गाउँमा थिएँ, दुर्गेश दाई त्यति बेला हिट भइसक्नु भएको थियो। हो, अलिकति प्रस्तुति एउटै एउटै शैलीको भयो होला, त्यो आफ्नो ठाउँमा छ।
राजु परियार जस्तै स्वर गरेका धेरै गायकहरू आएर दोहोरी गीत सङ्गीतमा चल्नुभयो। कसैले कसै जस्तो गर्नु भन्दा पनि म मेरो आफ्नै खालको प्याटर्न छ। म लोकदोहोरी फिल्डबाट कलाकारितामा छिरेको कलाकार हो। प्रस्तुति दिँदा अहिले पो तपाईँहरूले देख्नुभयो कडक कडक, 12-15 वर्ष अगाडि म स्टेजमा हिँड्दा पनि यस्तै थियो मालदाईको। अहिले पो टिकटकको जमाना आयो, भाइरल जमाना आयो, जसले पनि खिचिदिने जमाना भएर भनौँ न मेरो प्रस्तुति दर्शक सामु पुग्यो, धेरै सामु पुग्यो। त्यो कारणले गर्दा दुर्गेश दाईको म ठुलो फ्यान हो। दाईबाट मैले जीवनमा धेरै कुराहरू सिकेको छु। अस्ति गीत आइसके पछाडि पनि कहिले कसो कुरा हुन्छ, राम्रो गीत गरेर रहेछौ बाबु, गुड लक भन्नुहुन्छ दाईले। मैले पनि दाईको गीतहरू आउँदा टिकटक बनाइदिन्छु, सपोर्ट गर्छौँ। यही नै हो, एक्लै अर्कालाई सपोर्ट गर्ने हो, एक्लै अर्कालाई कुरा काट्ने होइन। जब कुरा काटिन्छ र एक्लै अर्काको खुट्टा तानिन्छ, कसैको गीत पनि चल्दैन, होइन र? हामी कलाकार मिलेनौँ भने दर्शकले पनि हेप्नुहुन्छ। सबैभन्दा पहिला हामी कलाकार मिल्नुपर्छ। हो, मेरो पछिल्लो दिनको प्याटर्न दुर्गेश दाईको गीतसँग मिल्न गयो होला, त्यो संयोगले पनि मिल्छ। दोहोरी गीत एउटै एउटै टाइपको हुँदा तँ यस्तो किन बनिस् भन्न मिल्छ र? मिल्दैन नि। नेपालमा एउटै प्याटर्नको गीतहरू चलिरहेको हुन्छ प्रायः नेपाली लोकसँग रिलेटेड। ए तिमीले पनि त्यस्तै गीत किन गीत गर्यौ भन्न मिल्छ र? मिल्दैन नि। त्यो कारणले कसैबाट प्रभावित भन्दा पनि मैले धेरै कलाकारहरूबाट सिकिरहेको छु, दुर्गेश थापा दाईबाट पनि सिकेको छु।
जस्तो तपाईँ बाघको ड्रेस लगाइराख्नु भएको छ, अहिले पछिल्लो समय चाहिँ अब देशको बाघ भनेर बालेन शाहलाई पनि भनिरहेका छन् होइन, कस्तो लागिरहेको छ तपाईँलाई अहिलेको प्रधानमन्त्रीको काम कारबाहीहरू चाहिँ?
अहिले त म खुसी छु। हामी जस्तै, म जस्तै धेरै युवाहरू बालेन शाह प्रधानमन्त्री हुँदा खुसी हुनुहुन्छ र खुसी पनि हुनुपर्छ। फेरि हामी यो पार्टी त्यो पार्टी भनेर दौडिने होइन, अब देश बनाउने बेला छ। मसँगै पढेका साथीहरू भनौँ न खाडी मुलुकका ती देशहरूमा 55-60 डिग्रीको घाममा पसिना बगाइरहनु भएको छ। अब देश बन्नुपर्छ। हामी जस्तै, तपाईँ हामी जस्तै युवाहरूले देश हाँक्न पाउनु भएको छ। बालेन शाहको नेतृत्वमा सबै जनताहरूले आश गरेका छन्, होइन र? सुदन गुरुङ अहिले गृहमन्त्री हुनुहुन्छ, उहाँले गरेको कामलाई पनि म सलाम गर्छु, बालेन शाहले गरेको कामलाई पनि सलाम गर्छु। यति हो, कलाकारले कलाकार भएर मजाले गीत गाउन पाओस्। अब हाम्रो देशमा विदेश गएका ती विदेशी भूमिमा पसिना बगाउने नेपाली दाजुभाइ दिदीबहिनीहरू आफ्नै देशमा फर्किन पाउन्, आफ्नै आमाले पकाएको तातो भात खाएर घरमै बसेर आफ्नै श्रीमतीसँग बच्चा बच्चीसँग काम गर्न पाउन्। अब पनि विदेशी भूमिमा पसिना बगाउन कोही पनि नेपालीले नपरोस्। हामीले नेपालमा चाहेको यही होइन र? यो पार्टी त्यो पार्टी भनेर आन्दोलन गर्ने बेला होइन, यो सबै मिलेर देश बनाउने हो। म खुसी छु किनभने
जसरी उहाँहरूले ठुला माछा भनेकालाई पक्रिँदै हुनुहुन्छ नि, यसलाई चाहिँ कसरी हेर्नु भएको छ मालदाईले चाहिँ?
यस्तो छ, कानुनभन्दा बाहिर गएर कसैले देशको अहितमा काम गर्छ, भ्रष्टाचार गर्छ भने उसलाई कसैले पनि छोड्न हुँदैन। मैले पनि गलत गर्छु भने मैले पनि सजाय भोग्नुपर्छ। कानुनभन्दा बाहिर गएर, कानुनभन्दा बाहिर यो संसारमा केही पनि छैन, कानुनभन्दा माथि। त्यो कारणले गर्दा देशलाई बेचेको होस् या देशमा भ्रष्टाचार गरेको होस् या अकुत सम्पत्ति कमाएको किन नहोस्, उसले कानुन भोग्नै पर्छ, सजाय भोग्नै पर्छ। मैले यो नेता त्यो नेता भनेर कहिले पनि भन्दिनँ। म राजनीति गर्न जान्दैन, म एउटा कलाकारिता गर्न आएको व्यक्ति हो। कलाकारिताबाटै मैले दर्शकलाई खुसी दिने हो। त्यसकारण देश बन्नु पर्यो, भ्रष्टाचार गर्नेहरूलाई कानुनले सजाय दिनै पर्छ, दोषीले कारवाही भोग्नै पर्छ, यही नै हो।
जस्तो आज पूर्व प्रधानमन्त्री केपी शर्मा ओली रिहाई हुनुभएको छ पक्राउपछि, कस्तो लागिरहेछ तपाईँलाई?
हजुर, यो विषयमा म केही पनि भन्दैन, मलाई राजनीतिक कुरा थाहा हुँदैन। के विषय
शेरबहादुर देउवा पत्नीहरूलाई पनि पक्राउ गर्ने भन्ने समाचारहरू आइरहेछ, उहाँहरू पक्राउ पर्नुपर्छ कि के पर्छ?
यस्तो छ, मैले भने नि हजुरलाई अघि नै यो कुराको एन्सर दिइसकेको छु नि मैले। देशलाई कसैले बेच्छ, आफ्नै आमालाई बेच्छ, आफ्नै आमाको अस्मितामाथि खेलवाड गर्छ या देशमा भ्रष्टाचार गर्छ भने उसले कारवाही भोग्नै पर्छ। यो नेता त्यो नेता भनेर म कहिले पनि भन्दिनँ, किनभने हामी कलाकारिता गर्ने मान्छे हो, हामी सबैको हो। म एउटा पार्टीको कलाकार होइन, म सबैको कलाकार हो। कलाकार भनेको कहिले पनि यो पार्टीको झोले त्यो पार्टीको झोले, यो पार्टीको त्यो पार्टीको भन्ने कहिले पनि हुँदैन, हामी सबैको हो। त्यस कारणले म यो नेता त्यो नेता भनेर लिँदैन। देशमा भ्रष्टाचार हुनु भएन अबदेखि। एउटा सामान्य वडा सदस्यले पनि कति छिटो गाडी किनिसक्छ हाम्रो देशमा। योभन्दा अगाडि एउटा वडा अध्यक्ष कति छिटो उसको आर्थिक वृद्धि भइसक्छ। वर्षौँसम्म काठमाडौँका गल्ली गल्लीमा दुःख गर्ने एउटा विद्यार्थी किन माथि बढ्न सक्दैन? लास्टमा 15 वर्ष दुःख गरेर त्यो विद्यार्थी जापानिज भाषा पढेर जापान जान्छ, त्यहाँ दुःख गर्छ, सङ्घर्ष गर्छ, तैपनि आफ्नो अवस्था सुधार्न सक्दैन। किन भन्न खोजेको, भ्रष्टाचार नहोस्, देश बनोस्, आफ्ना युवाहरू आफ्नै देशमा पसिना बगाउन पाउन्। मैले यो नेता त्यो नेता भनेर कहिले पनि भन्दिनँ। देश बनाऊ सबै लागेर।
अब यति बेला यो पार्टी त्यो पार्टी भनेर एउटालाई अर्कालाई गाली गर्ने, गोद्ने, त्यो भन्ने, आन्दोलन गर्ने बेला छैन। अब देश बनाऊ, किनभने युवाको काँधमा देश आएको छ, युवाको काँधमा आउनु राम्रो होइन र?
अब तपाईँले मलाई तपाईँले कलाकार भनेको कुनै पार्टीको हुँदैन, सबैको भन्छन् होइन। हुन त कलाकार भनेको देशको गहना पनि भन्छन्।
हजुर
त्यो भन्दै गर्दाखेरि अहिले कलाकारहरू जति त सबै पार्टीमा गएर पार्टीको भइसकेका छन्। कोहीले कोही पार्टीको भोट माग्न जाने, कोही कोही पार्टीको भोटमा जाने, कसै कुनै पार्टीमा गएर समानुपातिको सूचीमा सम्म रहने। अहिले कलाकारहरू पनि धेरै संसद पनि भइसकेको अवस्था छ नि।
संसद बनिसक्नु
हजुर,
तपाईँ भन्नुहुन्छ कलाकार कुनै पार्टीको होइन भन्नुहुन्छ, तपाईँले टिकट नपाएर हो कि के हो?
यस्तो अरू जानुभयो भन्दैमा मालदाई कहिले पनि जाँदैन। त्यो जो सुन्नु न, जो जानुभयो उहाँहरूलाई सोध्नुहोस् है।
अनि त्यसो भन्ने मान्छे धेरै थिए।
यो मलाई तपाईँले क्वेसन गर्नुभयो, म पार्टीमा, म कुनै दलमा यो पार्टी त्यो पार्टी भनेर मैले गीत पनि गाइनँ, चुनावमा कसैको भोट पनि मागिनँ। अरूले माग्नुहुन्छ भने त्यो उहाँहरूको आफ्नो व्यक्तिगत नैसर्गिक अधिकारको कुरा हो, त्यसमा कसैले हनन गर्न मिल्दैन। मैले त्यसरी चुनावमा यसलाई भोट दिनुहोस्, उहाँलाई भोट दिनुहोस्, यो पार्टीमा छाप लाउनुहोस् पनि कहिले पनि भनिनँ। मैले चुनावको बेला चाहिँ राम्रो उम्मेदवारलाई जिताउनुहोस्, देश बनाउने बेला छ भनेर यसो स्ट्याटसहरू लेख्थेँ। त्यति बेला आफ्नै प्रोग्राम आफ्नै गीतको काममा बिजी भइरहेको थियो, त्यही नै हो।
अब मलाई अब तपाईँ होइन कलाकार भनेको देशको गहना भन्छन्। अब तपाईँ यति चर्चित कलाकार भइसकेपछि एउटा बाघ भनाइ छ नि, एकजना सांसदले पनि भन्नुभएको थियो, बाघ भने पनि सिंह भने पनि जनावर भनेको जनावरै भन्नुभएको थियो।
हजुर
तपाईँले त्यो एउटा जनावरसँग चाहिँ किन दाँत दिनुभएको? तपाईँले दाँच्न सक्नुहुन्थ्यो, एकतर्फ प्रोग्राम गर्नुहुन्छ, कार्यक्रम गर्नुहुन्छ होइन, स्टेज बजाउनुहुन्छ, एउटा उसँग दाँच्न सक्नुहुन्थ्यो होइन। जुन अब उसले भनियो होइन, जस्तै कलाकारको कुरो गर्ने भनेदेखि नारायण गोपालसँग दाँच्न सकिन्थ्यो, विभिन्नसँग दाँच्न सकिन्थ्यो नि।
हजुर हजुर,
उहाँको मतलब जब तपाईँ के आफू पनि जनावरै हो भन्ने ठान्नुहुन्छ?
त्यो चाहिँ होइन।
यस्तो छ,
बाघ त एउटा हिंस्रक जनावर हो नि त।
यस्तो एउटा कुरा म तपाईँहरूलाई भनौँ, यो संसारमा हरेक कुराहरू प्रतिबिम्बित छ।
हो
म तिम्रो लागि चन्द्रमाको तारा झारेर ल्याइदिन्छु प्रिय भनिन्छ, तर तारा झारेर ल्याउँछ मान्छेले?
ल्याउँदैन।
ल्याउँछ? ल्याउँछ र? ल्याउँदैन। तर उसले तिमीलाई पाउनको लागि म त्यतिसम्म तारा समेत झार्न सक्छु प्रिय भनेर गजल कवितामा व्यक्त गरिन्छ नि। म एउटा बाघको प्रतिबिम्बित किन भएको हो भने बाघको जस्तो जोस, बाघको जस्तो आँट हामीले देख्छौँ नि। जनावर हुन त कोही पनि खोज्दैन। मैले भने नि, म बर्दियाको मान्छे हो, म बर्दियालाई प्रतिनिधित्व गर्छु, बर्दियामा बाघ पाइन्छ, बर्दियामा टाइगर पाइन्छ भनेर मैले विश्व सामु बर्दियालाई चिनाउन पनि खोजेको। यो कुरालाई तपाईँहरूले सकारात्मक हिसाबले बुझ्दा के हुन्छ? हुन्छ कि हुँदैन? त्यही नै हो।
त्यही नै। त्यस्तो अहिले पछिल्लो समय सामाजिक सञ्जालमा एउटा घटना निकै भाइरल भइरहेको छ होइन, कलाकारै हुनुहुन्छ सागर लम्साल बलेलाई जुन किसिमले एउटा केस आरोप लागेको छ, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
हजुर हजुर हजुर, यस्तो छ, यो अलिकति गम्भीर विषय हो, सेन्सिटिभ विषय पनि हो। यस्तो विषयमा हामीलाई त्यति धेरै जानकारी नभएसम्म बोल्नु पनि हुँदैन होइन। तर कारण के छ भने हाम्रै समाजमा घटेको घटना हो, हाम्रै कलाकारहरू बिचको घटना हो। यो घटनामा अलिकति हामी अपडेट चाहिँ हुनुपर्छ।
को बारेमा, सागर लम्सालको बारेमा यस्तो न्युज आउँदाखेरि चाहिँ तपाईँ कतिको सकिङमा पर्नुभयो?
हजुर, यस्तो हुन्छ, सागर लम्साल सर हामी कहिले कसो स्टुडियोतिर र भनौँ न यतै काठमाडौँतिरै अनामनगरतिर कहिले कसो भेट्थ्यौँ पहिला है, अलि पहिला त्यस्तो धेरै नजिकको चिनजान पनि होइन। एउटा कलाकार आफ्नै क्षेत्रको दाजुभाइ त्यस्तो न्युज आउँदा जसलाई पनि दुःख त लागिहाल्छ, यो किन भयो कसरी भयो भन्ने चिन्ता त लाग्छ होइन। सुरुमा सक त भयो नि, अचम्म, ओहो भनौँ न, ओहो के के न भयो, धरती नै भाँसिए जस्तो फिल त हुन्छ नि त। आफ्नै फिल्डको एउटा आफ्नै दाइभाइ जस्तो होइन र उहाँ। मैले अँगालेको नेपाली दोहोरी गीत सङ्गीतलाई माथि उठाउनु उहाँले पनि ठुलो then दिनुभएको छ। इभन पीडित जो हुनुहुन्छ, जसले केस दर्ता गर्नुभयो, उहाँले पनि then दिनुभएको छ। दुवैजनालाई म भन्छु, कसैले भनौँ न कसैको उस्काहटको भरमा केही गरिरहनु भएको छ भने पनि त्यस्तो कसैले गर्न हुँदैन। हामी सबै यो सानो इन्डस्ट्रीमा छौँ, पीडितले न्याय पाउनै पर्छ अनि पीडकले चाहिँ सजाय पाउनुपर्छ, जो दोषी हो उसले सजाय पाउनै पर्छ। अब यो विषयमा अदालतले बोल्ला, पुलिस प्रशासनले अनुसन्धान गरिरहेको छ अरे, उहाँहरूले बोल्नु होला, यसमा धेरै नबोलौँ।
जस्तो तपाईँको पनि मेला महोत्सवतिर होइन युवतीहरूसँगका भिडियोहरू, क्लिपहरू फ्यानहरूसँगको आइरहन्छ, तपाईँलाई चाहिँ डर लाग्छ कि लाग्दैन कतै म पनि शिकार बन्छु कि भनेर?
हजुर हजुर, यस्तो छ होइन, यो सेन्सिटिभ विषयमा हाँस्ने होइन है। एउटा कुरा, जबसम्म आफ्नो घर परिवारमा आफूसँग यो घटना घट्दैन नि, जुनसुकै घटनाहरू, तब कसैलाई पनि मान्छे रुँदैन क्या। जसको घरमा परेको छ, जुन चेलीबेटीको जीवनमा परेको छ, जुन केटाको जीवनमा परेको छ, उसलाई मात्रै थाहा हुन्छ यो घटना।
ओके,
बियरको सिसी आयो कमल बिसी, बियरको सिसी आयो कमल बिसी, बियरको सिसी आयो कमल बिसी, बर्दियाको बाघ आयो बर्दियाको बाघ, बर्दियाको बाघ आयो बर्दियाको बाघ, अरू सबै फुच्चीहरू साइड लाख, अरू सबै फुच्चीहरू साइड लाख, अरू सबै फुच्चीहरू साइड लाख, साइड लाख, साइड लाख। यही नै हो होइन मैले जानेको बाघको आवाज। अब यो चक्लेट चाहिँ त्यसपछि मैले यो गीतमा पनि मिसाएको छु, कता कता, खै त यता यता, कता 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 कता, माइला दाई आइ हाई, माइला दाई, माइला दाई, कता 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 कता।